अब तपाईँको भइसक्यो म्यामले हान्नु।
तपाईँ धेरै जान्ने बनेर बिचमा प्याच्च प्याच्च बोलेर बच्चाहरूलाई धेरै टाउकोमा नचढाउनु। छोरो कहाँ जाँदैछ, के गर्दैछ सबै बुझ्नु त छैन। भोलि छोरो बिग्रेर हिँडेपछि त मेरै टाउकोमा आउने होला नि दोष चाहिँ।
कट। ल।
होइन, आजकलको जमानामा पनि तल्लो जात माथिल्लो जात भन्ने हुन्छ र? 21औं शताब्दीमा आएर पनि तिमी जातपातको कुरा गर्ने?
Action.
त्यसो नभन न, तिमी हरेक कुरालाई किन उल्टो सोच्छौ? अहिले समाज परिवर्तन भइसक्यो, जातपातको कुरा गर्न मिल्दैन।
कट।
Action.
भयो भयो, धेरै बोल्नु पर्दैन। छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, कसरी हिँड्दैछन् त्यो त बाउको कर्तव्य हो नि खोजी गर्ने। मैले भने भने पनि मलाई तँ यस्ती उस्ती भन्यो, भोलि छोराछोरी बिग्रेर गयो भने तै बुढीले गर्दा भनेर मलाई किचकिच आउने होला नि त टाउकोमा। राम्रो कुरा त बोल्नै हुँदैन, जहिले पनि मलाई नै मात्रै दोष लागेको छ। होइन हजुर, के हुनुभएको यो?
Action.
Cut. ल।
त्यसको पछि। Action.
त्यस्तो होइन क्या मुखिनी, तिमी जुनसुकै कुरालाई पनि किन नेगेटिभ मात्रै सोच्छौ हँ? अहिले समाज परिवर्तन भइसक्यो, जातपातको कुरा गर्न मिल्दैन। गाउँ समाज छर छिमेकमा तल लास्टमा गएर बिगार।
Action.
त्यस्तो होइन क्या मुखिनी, जमाना अहिले परिवर्तन भइसक्यो, छर छिमेक गाउँ समाज सबैलाई हेर्नुपर्छ। जुनसुकै कुरालाई पनि तिमी नेगेटिभ मात्रै किन सोच्छौ हँ? त्यसरी नेगेटिभ मात्रै सोच्नु भएन नि, परिवर्तन भएको कुरालाई पनि ख्याल गर्नु पर्यो नि।
त्यही त आमा, तपाईँले कुरै बुझ्नुहुन्न, जहिले पनि यस्तै गर्नुहुन्छ नि, त्यही भएर मलाई रिस उठ्छ।
त्यही त, बाउले पनि मलाई नै, छोराले पनि मै नराम्रो। अब मेरो कुरा त कसले सुन्छ र यो घरमा? जतिखेर पनि मै त नराम्रो हो नि, राम्रो कुरा त भन्नै हुँदैन यो घरमा।
कट।
Action.
मतिर पनि हेर्नु
Action.
होइन ए जीवन, तेरो पारा के हो हँ? स्कुल जाने बेलै नभइकन पहिल्यै तयारी भएर छिछिरो जान्छस् त। त्यो तल्लो घरको रामेको छोरी त्यो गोमाको अगाडि पछाडि लाग्नलाई हो? हामी भनेको मुखिया हो, मुखिया खानदान। त्यो तल्लो जातको मान्छेहरूको सङ्गत गर्ने, तिनीहरूको पछि लाग्ने होइन।
Action.
हा आमा, तपाईँ जहिले पनि यसरी नै कराउनुहुन्छ भने हामी साथी मात्रै हो, त्यस्तो केही पनि होइन। अनि तपाईँको कानमा यो सब कुरा कसले भर्छ भन्नु त?
Action. Action.
होइन, तिमी कति किचकिच गर्छौ हँ छोरालाई? आजकलको जमानामा पनि धनी गरिब जात भात तल माथि भन्ने हुन्छ र? त्यो पनि 21औं शताब्दीमा आएर पनि जातपातको कुरा गर्यो भने त जेल हाल्छन् जेल, याद गर।
कट।
Action.
त्यही त, मेरो कुरा त कसले सुन्छ र?
Action.
होइन, तँलाई बिहानै बिहानै स्कुल जाने टाइमै नभई किन अगाडि कुद्छस् हँ? त्यो तल्लो जातको त्यो रामेको छोरीसँग भेट्नलाई? त्यही त, यो घरमा नराम्रो त मै त हो नि। बाउले पनि मलाई नै नराम्रो देख्ने, छोराले पनि मलाई नै नराम्रो देख्ने। राम्रो त बोल्नै हुँदैन मैले त। मेरो कुरा कसले सुन्छ र यो घरमा? भलाइको त जमानै छैन।
Action.
त्यही त आमा, तपाईँ जहिले पनि यस्तै उल्टो कुरा गर्नुहुन्छ, त्यही भएर मलाई झन् रिस उठ्छ भने।
Action.
होइन, स्कुल जाने टाइमै नभइकन बिहानै किन जान्छस् हँ त? त्यो तल्लो जातको रामेको छोरीसँग अगाडि पछाडि हिँड्नलाई? हामीहरू त मुखिया हो मुखिया। त्यो तल्लो जातको मान्छेहरूको शङ्का धेरै नगर।
होइन, आजकलको जमानामा पनि तल्लो जात माथिल्लो जात भन्ने हुन्छ भने 81औँ शताब्दीमा आएर पनि तिमी जातपातको कुरा गर्छौ?
कट।
एक्सन।
त्यही त, यो घरमा मेरो कुरा त कसले नै सुन्छ।
अब अहिले जातभातको कुरा गर्न मिल्दैन। अब अहिले भनेको जम्मा दुईटा जात छन्, एउटा नारी एउटा पुरुष।